अदालतको आदेश।
सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न माग गर्दै पोखरा महानगरपालिका स्वास्थ्यतर्फ हटाइएका करार कर्मचारीहरूले महानगरको कार्यालयमा धरना दिएका छन्। सर्वोच्च अदालतले पक्षमा अल्पकालीन आदेश जारी गरेपछि कर्मचारीहरू थमौती माग्दै महानगर पुगेका हुन्। माघ 1 गतेदेखि पदमुक्त भएका कर्मचारीहरूले माघ 11 गते सर्वोच्च अदालत गुहारेका थिए। अदालतले 13 गते कर्मचारी अनिता गिरी समेतले दायर गरेको रिटमा तत्काल कर्मचारी नहटाउन अल्पकालीन आदेश दिएको थियो। अदालतले महानगरको 2081 मक्सिर 28 गते करारका कर्मचारी हटाउने निर्णय तत्काल कार्यान्वयन नगर्न यथास्थितिमा राख्नु भनेर आदेश दिएको थियो। विगत 17 वर्षदेखि करारमा काम गरिरहेका कर्मचारीहरू महानगरको कार्यपालिकाको निर्णयपछि 61 जना कर्मचारी सेवाबाट निकालिएको हटाइएका करार कर्मचारी विशाल पौडेलले बताए।
11 गते चाहिँ हामीले रिट दर्ता गरेका थियौँ सर्वोच्च अदालतमा। 13 गते चाहिँ हामीलाई अल्पकालीन अन्तरिम आदेश चाहिँ प्राप्त भएको थियो। त्यसपछि हामीले 15 गते प्रमुख प्रशासकीयज्यूको कार्यकक्षमा आएर एउटा निवेदनसहित जानकारी गराएर हाजिर गराइ पाऊँ भनेर चाहिँ निवेदन पेश गरेका थियौँ। त्यसपछि चाहिँ उहाँहरूले कार्यपालिका बैठकलाई डाकेर चाहिँ यो निर्णयलाई कार्यपालिकामा पठाउने भनेर चाहिँ सर प्रमुख प्रशासकीयज्यूले त्यो कुरा गर्नुभयो। त्यसपछि हाम्रो पेशी पनि 21 गते थियो। त्यसपछि 21 गतेको पेशी अनुसार गरौँला भनेर चाहिँ हामीलाई त्यस बेला चाहिँ पठाउनु भयो। हामी हुन्छ भनेर कुर्यौँ। 21 गतेको पेशीमा चाहिँ हामीलाई के अरे फाइल लगाव गरिसकेपछि हामीलाई चाहिँ अब लिखित जवाफ नभएको हुनाले केही समयलाई चाहिँ होल्डमा राख्ने भनेर चाहिँ सम्माननीय सर्वोच्च अदालतले हामीलाई जानकारी गराउनु भएको छ। त्यसपछि हाम्रो आजको माग भनेको विशेष माग एक नम्बर हामीले चाहिँ प्राथमिकतामा दिएको कुरा भनेको सम्मानित सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेश जारी गर्नै पर्ने र हामीलाई चाहिँ हाजिर गराएर चाहिँ हामीलाई चाहिँ न्याय दिलाउनु पर्ने नै रहेको छ। अब कति समय लाग्छ, अदालतको निर्णय पछिको निर्णय जे हुन्छ हामी कर्मचारीहरू स्वीकार्न तयार छौँ, तर अहिलेको अवस्था भनेको हामीलाई चाहिँ हाजिर गराउने नै हो। यसको लागि चाहिँ हामीले यो आजबाट हामीले चाहिँ हाम्रो एउटा सामान्य धरना विरोध सभा चाहिँ हामीले शान्त विरोध सभा चाहिँ हामीले कार्यक्रम आयोजना गरेका छौँ।
हटाइएका कर्मचारीले अदालतको निर्णय कार्यान्वयन गर्न र काममा फर्काउने वातावरण बनाउन माग गर्दै महानगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृतसँग भेटेका थिए। तर अदालतको आदेश कार्यान्वयन गर्ने तर्फ महानगरले कुनै ध्यान नदिएको भन्दै दबावका कार्यक्रम गर्न बाध्य भएको उनले बताए। 28 मक्सिरको विशेष नगरसभाले करारका कर्मचारी माघ 1 देखि नवीकरण नगर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार महानगरले 4 माघमा करार कर्मचारीको नवीकरण नगर्ने पत्र थमाएको थियो। नयाँ कर्मचारी नियुक्ति नभइसकेको अवस्थामा करारका कर्मचारी पनि नहुँदा महानगर मातहतका स्वास्थ्य संस्थाहरूको सेवा समेत प्रभावित भएको छ। गएको मक्सिरमा भएको विशेष नगरसभाको निर्णय कार्यान्वयन गर्दै महानगरले करारका कर्मचारी हटाउने र काजमा आएका कर्मचारी फिर्ता गर्ने प्रक्रिया थालेको छ।
यो।